नमस्कार श्रोता, आज म हाम्रो ऐतिहासिक, धार्मिक, प्रशासनिक एवं राजनैतिक क्षेत्र सम्बद्ध केही रोचक कुरा लिएर उपस्थित भएको छु। यसबारेमा मैले खोज अनुसन्धान गर्दा पाएको स्रोत सामग्री पनि दिएको छु। कृपया श्रोताहरूले सुनेर स्मरण मात्र गरिदिए हार्दिक आभार व्यक्त गर्दै म आफ्नो उद्देश्य पूरा भएको ठान्नेछु। 1. धार्मिक महत्त्वको प्रस्तुति। आदरणीय श्रोता, जनकपुर स्थित जानकी मन्दिर हाम्रो धार्मिक आस्थाको धरोहर हो। स्थापनाकालको तिरहुत राज्यकै नाम प्राचीन कालमा विधेय हुँदै करिब ईसापूर्व 1500तिर वा आजभन्दा 3600 वर्ष पहिले नै मिथिला राज्यको रूपमा चिनिएपछि त्यही राज्यको राजधानी जनकपुर भएको थियो। मिथिला राज्य अयोध्याकै समकालीन आर्य राज्य मानिन्थ्यो। श्रोता, मिथिला राज्यको सिमाना एकताका पूर्वमा कौशिकी वा कोशी नदी, पश्चिममा शालिग्राम वा कालीगण्डकी नदी, उत्तरमा हिमालय पर्वत र दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो। करिब 3500 वर्ष पहिले वा ईसापूर्व 1400तिर अयोध्याका राजा दशरथका सुपुत्र राम र मिथिलाका राजा जनककी सुपुत्री सीताको विवाहपछि भने मिथिला राज्य बढी चर्चित बन्दै आएको थियो। स्मरण रहोस् श्रोता, भारतको मध्य प्रदेश स्थित तत्कालीन लोहगढका सुरकिशोर दास नामका व्यक्ति बसोबासको क्रममा जनकपुर आएका थिए। उनै सुरकिशोर दासले हालको जानकी मन्दिर भएको स्थानमा जानकीको मूर्ति उत्पन्न भएको देखेको मान्यता रहँदै आएको छ। लगत्तै सुरकिशोर दासले नै मूर्ति उत्पत्ति भएको स्थानमा सानो छाप्रो बनाई मन्दिरको स्वरूप स्थापित गरिदिएका थिए। आफै उत्पन्न भएकी जानकीको प्रसिद्धि क्रमशः फैलिँदै गएपछि मकवानपुरका तत्कालीन सेनवंशी राजा माणिक्य सेन जानकीको दर्शन गर्न जनकपुर पुगे। राजा माणिक्य सेनले जानकी मन्दिरको लागि 1400 बिघा जग्गाको गुठीको व्यवस्था गरिदिए। त्यसपछि जानकी मन्दिरको प्रसिद्धि अझै फैलिएर गयो। दर्शन गरे मनोकाङ्क्षा पुरा हुने विश्वास पनि बढ्दै गयो। यही क्रममा पछि विक्रम सम्वत 1948 वा आजभन्दा 134 वर्ष पहिले भारतको मध्य प्रदेश स्थित तत्कालको रियासत राज्य, जसको राजधानी टिकमगढ थियो, सो राज्यका राजा प्रताप सिंह कुँवरकी निसन्तान रानी वृषभानु कुँवरले जानकी मन्दिरको दर्शन गर्ने क्रममा पुत्रलाभ होस् भनी पुकार गरेर फर्किएकी थिइन्। यदि आफूलाई पुत्रलाभ भए जानकी माताको निम्ति भव्य मन्दिर बनाइदिने कबुल पनि उनले गरेकी थिइन्। त्यसको 2-3 वर्षभित्रैमा रानी वृषभानु कुँवरलाई पुत्र प्राप्ति भयो। त्यस लगत्तै आफ्नो कबुल पुरा गर्ने क्रममा रानी वृषभानु कुँवरले सन् 1893 वा विक्रम सम्वत 1948 देखि नै जानकी मन्दिरको आधुनिक भव्य भवनको निर्माण कार्य प्रारम्भ गराइन्। लगातार निर्माण गर्दा पनि अहिलेको जानकी मन्दिर निर्माण गर्न 18 वर्ष लागेको थियो। श्रोता, निर्माणमा त्यतिखेर 9 लाख रुपियाँ लागेकोले त्यसपछि उक्त मन्दिरलाई नौलाखा मन्दिर पनि भन्न थालियो। त्यसपछि उल्लेखित सुरकिशोर दासकै सन्तान रामकिशोर दासलाई मन्दिरको पहिलो पुजारी वा महन्त बनाइयो। महन्त वंशानुगत हुने र आजीवन रहन पाउने व्यवस्था भयो। अहिले त्यही वंशका चौथो पुस्ताका महन्त राम तपेश्वर दास कार्यरत छन्। श्रोता, निर्माण प्रारम्भ भएको वर्षलाई गणना गरी सो आधारमा 100 वर्ष पुगेको समय पारी विक्रम सम्वत 2048 सालमा राजा वीरेन्द्रकै उपस्थितिमा जानकी मन्दिरको शतवार्षिकी समारोह शतगजका साथ मनाइएको थियो। त्यही शतवार्षिकी समारोहमा अयोध्याबाटै रामको डोलाको प्रतीक स्वरूप बरियाती लिएर जानकी मन्दिर आउने प्रचलन प्रारम्भ भयो। हरेक वर्ष विवाह पञ्चमीको दिन अयोध्याबाट जन्ती आउने प्रचलन यद्यपि कायमै छ। श्रोता, यो कुरा प्राध्यापक डाक्टर रामरक्षक झाद्वारा लिखित मिथिला राज्यको इतिहास र संस्कृति नामक पुस्तक एवं सहप्राध्यापक शिवेन्द्रलाल कर्णद्वारा लिखित जनकपुरको जानकी मन्दिर पहिलो संस्करण 2048 पुस्तकमा उल्लेख छ।
2. ऐतिहासिक। श्रोता, नेपालमा जनगणना गराउने पहिलो व्यक्ति प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। उनले सर्वप्रथम विक्रम सम्वत 1910मा काठमाडौँको जनगणना गराएका थिए। त्यस बखतको काठमाडौँको यो दृश्य विष्णुमती पूर्व, बागमती पश्चिम, टेकु कालीमाटी उत्तर, ठमेल स्थित चौकीटोल दक्षिण यति चार किल्लाभित्रको हो, जहाँ 7882 परिवारको बसोबास थियो। जङ्गबहादुरले खटाएका गणक कप्तान सताराम खत्री र सुबेदार जनक खत्रीले गणना सम्पन्न गरी विक्रम सम्वत 1911 जेठ सुदी 2मा काठमाडौँको जनसङ्ख्या 46,755 भएको प्रतिवेदन पेश गरेका थिए। तर यो जनगणना काठमाडौँको मात्रै भएकोले यसलाई राष्ट्रिय महत्त्व त दिइएन। तथापि यसैको अनुसरण गर्दै राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1968मा पुरै नेपालकै जनगणना गराएपछि भने त्यसैलाई पहिलो राष्ट्रिय जनगणना मानियो। यस क्रममा हरेक 10-10 वर्षमा जनगणना हुँदै आएको विदितै छ। 3. प्रशासनिक। आदरणीय श्रोता, नेपालको प्रशासनिक एवं प्रहरी व्यवस्था 160 वर्ष अगाडि वा विक्रम सम्वत 1921सम्म पुलिस थानाबाटै सञ्चालित हुन्थ्यो। विक्रम सम्वत 1921 अगावै मध्य तराईको पकोरिया वा हालको पर्सा जिल्लाको पोखरियामा पुलिस थाना थियो। थानामा थानेदार एक्लै रहन्थे। थानेदारले नै आफ्नो कार्यक्षेत्रभित्रको प्रशासनिक, आपराधिक एवं सीमा क्षेत्रको रेखदेख समेत गर्नुपर्थ्यो। सुन्दै आश्चर्य लाग्छ श्रोता, पकोरिया थानाको कार्यक्षेत्र अहिलेको नारायणी नदीदेखि पूर्वको मेचीसम्मको तराई क्षेत्र सबै पर्थ्यो। सो क्षेत्रमा त्यतिखेर चितवन, बारापर्सा, रौतहट, सर्लाही, महोत्तरी, सप्तरी र मोरङ गरी 7 जिल्ला पर्दथे। मोरङ जिल्लाकै कुरा गर्ने हो भने त्यस बखतको मोरङ जिल्लामा अहिलेको सुनसरी र झापा समेत पर्दथ्यो। मोरङ जिल्लाका बासिन्दा त्यतिखेर पनि जागरुक नै रहेछन् श्रोता। उनीहरूले 3 वर्ष बितिसक्दा पनि पकोरियाबाट आफ्नो थानेदार मोरङमा आई नपुगेकोले अङ्ग्रेजतर्फबाट डाकाले आफूलाई सताएको र सिमाना पनि अङ्ग्रेजले मिचियाको प्रभु भनी राजा सुरेन्द्रलाई विक्रम सम्वत 1921मा बिन्तीपत्र पठाएका थिए। बिन्तीपत्रको बेहोरा उप छानबिन गर्न जगत शमशेर कुँवरको टोली काठमाडौँबाट खटियो। छानबिन टोलीले 3 महिनामा सबै कुरा बुझिसकेर मोरङको बैरङ खोला हालको झापाको बिरिङमा बास बसेर प्रतिवेदन तयार पार्यो। उक्त प्रतिवेदनको बेहोरा यस्तो छ श्रोता। बिन्तीपत्र उपरान्त अमिनीका कामलाई 7 जिल्लाका सरदार रत्नमान सिंह राज भण्डारीले मात्र गर्नुपर्दा र अरू पनि परिआयाको कामकाज पर्दा सबै जिल्लामा आफू पुगी जाँचबुझ हुन सक्दो रहेनछ। मोरङ जिल्लामा पनि 2-3 ठाउँमा सिमानाको लट्ठा बिग्री अङ्ग्रेजतर्फबाट हाम्रा जिल्ला मिचियाको छ भनी रैतहरू गराउन आएका छन्। सरदार रत्नमान सिंह राज भण्डारी यहाँ मोरङमा नआएको 3-4 वर्ष भयो भन्ने कुरा यहाँका मानिसहरूले मसँग बिन्ती पनि गर्या। मैले पनि बुझी हेर्दा सिमाना मिचियाको साँचा ठहर्यो। मेरा चित्तले पनि तजबिज गर्दा सिमानाको र पुलिस थानाको एकजनाले मात्रै काम भ्याउन छैनन् भन्ने ठहराई 3 भाग गरिदिया। सिमाना पुलिस थानाको काम बेस गरी होला। मोरङ सप्तरी एकजनालाई, महोत्तरी सर्लाही एकजनालाई, रौतहट, बारापर्सा र चितवन यति सरदार रत्नमान सिंह राज भण्डारीलाई गरिबक्सिया। यसो भए सिमाना बिग्रियाको पनि सचिन्या, थाना पुलिसको काम पनि चल्न्या हुन्छ। सरदार रत्नमान सिंह राज भण्डारीले काम नगर्याको भन्या रहेनछ, धेरै काम हुँदा भोयाउन नसकेको रहेछ। श्रोता, यो प्रतिवेदनको बेहोरा मैले शाहकालीन ऐतिहासिक चिठीपत्र सङ्ग्रह भाग 2 को पाना नम्बर 68-69, नेपाली भाषा नम्बर 646, राष्ट्रिय अभिलेखालय काठमाडौँबाट लिएको हुँ। 4. राजनैतिक। आदरणीय श्रोता, व्यक्तिको आदत वा बानी बेहोरा एवं कार्यशैली सधैँ एकै हुँदैन। कोही मुडी स्वभावका हुन्छन् त कोही शान्त। कसैलाई सामान्य कुराले नै उतिखेरै आवेशमा ल्याउँछ त कसैले त्यसैलाई सहजै पचाउन पनि सक्छन्। राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाहको मुडी स्वभाव उनकै कल्याणकारी कार्यले ढाकछोप गर्दै ल्याएको भए पनि सार्वजनिक हुने गरेको अभिलेखले बताउँछ श्रोता, जसको परिणाम भन्सारमा कर्तव्य पालन गरिरहेकै कर्मचारीहरूले ज्यान गुमाउनु परेको थियो। श्रोता, काठमाडौँ उपत्यकाको एकीकरणपछि विक्रम सम्वत 1929मा पृथ्वीनारायण शाह काशी यात्रामा गएका थिए। त्यतिखेर उनले आफ्नो भारद्वाज गोत्र नै परिवर्तन गरी कश्यप गोत्र कायम गरी फर्किएका थिए। स्मरण रहोस् श्रोता, काशी यात्रामा जाँदा पृथ्वीनारायण शाहले बन्दुकहरूको साथै बारुद आदि विस्फोटक पदार्थ पनि ल्याएका थिए। सो लिएर काशीबाट फर्कदा बाटामा परेको भन्सार चौकीका अधिकारीहरूले अपमानपूर्वक भारी खोल्न खोज्दा पृथ्वीनारायण शाहलाई झोक चल्यो र उनले ती अधिकारीहरूलाई सखाप पारी बाटो तताएथे। श्रोता, यो कुरा राष्ट्रिय अभिलेखालय स्थित शाहकालीन अभिलेख पहिलो भागको पेज नम्बर 66 नेपाली भाषा नम्बर 1455मा उल्लेख गरिएको छ। सम्भवतः पृथ्वीनारायण शाहबाट भएको त्यस्तो दुखान्त घटना अरू नहोला। श्रोता, आज यतिमै बिदा माग्छु। धन्यवाद, नमस्कार।